सबै महात्मा वन्दन, प्रेम नमन। यो पृथ्वीमा हामी मानव जीवन अत्यन्तै दुर्लभ, अमूल्य र ईश्वरको वरदान, यस्तो अनुपम वरदान हो। हामी प्राय बिहान उठ्ने बित्तिकै सोसियल मिडिया, चियाको चुस्की, कफी र रातमा भोलिको हामी चिन्ताहरू बोकेर सुतिरहेका हुन्छौँ। तर यही भागदौडको बिचमा हामी आफ्नो आत्माको त्यो यस्तो एउटा मौन पुकारलाई हामीले वास्ता गरिरहेका छैनौँ, जसले हामीलाई एकछिन रोकिन, आफूलाई चिन्न र आफ्नो परम सत्यतर्फ फर्किन आग्रह गरिरहेको हुन्छ। सनातन धर्मको एउटा यस्तो दिव्य परम्परामा एकादशी केवल व्रत मात्रै होइन, यो त आत्मजागरणको एउटा यस्तो महाघन्टी हो। प्रत्येक 15 दिनमा आउने यो पावन तिथिले हामीलाई सम्झाउँछ कि हामी केवल यो हाड र मांसको शरीर मात्रै होइनौँ, हामी त परम चेतनाको एउटा यस्तो अंश हौँ, त्यही अनन्त सत्यको हामी अंश हौँ, जसलाई हामी भगवान विष्णु, भगवान श्रीकृष्ण वा परमात्मा भन्दछौँ। शास्त्रहरूले एकादशीलाई हरिवासर अर्थात् भगवानलाई पूर्ण रूपमा समर्पित गर्ने दिन भनेका छन्। यो त्यो दिन हो जब मानिसले आफ्नो 11 इन्द्रियहरूलाई विषय वासनाको आकर्षणबाट हटाएर परमात्माको चरणमा समर्पित गर्ने प्रयास गर्दछ। वर्षभरि आउने सबै एकादशीहरूको आफ्नै महिमाहरू छ, तर जेठ महिनाको यो प्रचण्ड गर्मीमा पर्ने यो पाण्डव निर्जला एकादशी विशेष रूपमा महान मानिन्छ। यो व्रत भक्तहरूको सङ्कल्प, धैर्य र श्रद्धाको यस्तो अग्नि परीक्षा हो। यस दिन श्रद्धापूर्वक जल समेत त्याग गरेर भगवानको स्मरणमा हामी रहने परम्परा छ। यो दिनसँगै महाबली भीमसेनको प्रेरणादायी कथा जोडिएको पनि छ। भीमसेन आफ्नो असाधारण शक्ति जत्तिकै प्रबल भोगका उनीका लागि प्रसिद्ध थिए। उनका भाइहरू र माता कुन्तीले सबै एकादशी व्रतहरू गर्थे, तर भीमलाई यो व्रत उपवास गर्न अत्यन्तै कठिन लाग्थ्यो। उनी यति धेरै चिन्तित हुन्थे। आफू उपवास गर्न नसकेको कारण गर्दाखेरि भगवानको त्यो कृपाबाट वञ्चित हुने हो कि भन्ने डरले उनी एक दिन महर्षि वेदव्यासको शरणमा पुगे। वेदव्यासजीले करुणापूर्वक भन्नुभयो, यदि तिमी वर्षभरि सबै एकादशीहरू गर्न सक्दैनौ भने केवल यो जेठ शुक्ल एकादशीको तिथिको दिनमा श्रद्धापूर्वक निर्जला व्रत गर भनेर भन्नुभयो। भगवान भावको भोको हुनुहुन्छ, यो बाहिरी कर्मकाण्डको होइन। भीमसेनले दृढ सङ्कल्पका साथ यो व्रत सम्पन्न गरे। त्यसपछि यो एकादशीको नाम भीमसेन एकादशीले प्रसिद्ध भयो। यो कथाले हामीलाई यस्तो महान शिक्षा दिन्छ कि आध्यात्मिकता कुनै बोझ होइन, यो त सङ्कल्पको यात्रा हो। परमात्माले कर्मको परिणाम होइन, हामी भित्रको हृदयको पवित्रता र श्रद्धाको गहिराई हेर्नुहुन्छ। निर्जला एकादशीको वास्तविक सन्देश शरीरलाई पीडा दिनु मात्रै होइन, मनलाई अनुशासित बनाउनु हो। उपवासले हामीलाई आफ्नो इच्छाहरूको दास होइन, मालिक बन्न सिकाउँछ। जब मानिस केही समयका लागि स्वाद, सुविधा र भोगको मोहबाट माथि उठ्छ नि, तब उसले आफ्नो भित्री शक्तिहरूलाई अनुभव गर्न थाल्छ। आजको यो भौतिकवादी युगमा मानिससँग यति धेरै सुविधा धेरै छन्, तर शान्ति छैन। धन प्रशस्त छ, तर सन्तुष्टि छैन। सम्पर्क त धेरै छन्, तर आत्मीयता कति पनि छैन, यति धेरै कम छ। कारण एउटै हो, हामीले बाहिरी संसार जित्ने प्रयास गरौँ, तर आफ्नो मनलाई बिर्सिरहेका छौँ। आफ्नै मनलाई हामीले जित्न नै बिर्सिरहेका छौँ। यो निर्जला पाण्डव एकादशीले हामीलाई सम्झाउँछ कि यदि इन्द्रियहरूका हामी गुलाम भयौँ भने मानव जीवन केवल खान, कमाउन, एक दिन हराएर जाने यात्रामा मात्रै सीमित हुनेछ। तर यदि इन्द्रियहरूलाई हामीले साधन बनायौँ भने यही जीवन मोक्ष, आनन्द र परमात्माको अनुभूतितर्फको यस्तो सेतु बन्न सक्छ। आउनुहोस्, यो पावन निर्जला एकादशी व्रतमा केवल उपवास मात्रै होइन, हामी क्रोधको उपवास गरौँ, निन्दाको उपवास गरौँ, लोभको उपवास गरौँ, अहङ्कारको उपवास गरौँ। भगवानको नाम, ध्यान, सेवा र प्रेममा आफ्नो मनलाई समर्पित गर्नुहोस्। जब प्यास लाग्छ नि तब सम्झिनुहोस्, म केवल जलको अभाव सहिरहेको छैन, म त आफूभित्रको निदाइरहेको भीमलाई जगाइरहेको छु। त्यो भीम जसले हरेक कठिनाइलाई श्रद्धा, भक्ति र अटल सङ्कल्पका साथ पार गर्न सक्छ। यस दिनमा हामीले तुलसीका दानाहरू जमिनमा पनि छर्ने चलन छ। आज छरिएका दानाहरू अङ्कुरण भएपछि हामी ठुलो एकादशीमा रोप्ने गर्दछौँ। अब बिस्तारै आफ्नो ढाडलाई, मेरुदण्डलाई सिधा राख्नुहोस्, आरामसँग बस्नुहोस् र आँखालाई बन्द गर्नुहोस्। शरीरलाई पूर्ण रूपमा शिथिल हुन दिनुहोस् र गहिरो लामो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। पुनः लामो गहिरो श्वास लिनुहोस् र छोड्नुहोस्। अब महसुस गर्नुहोस्, म शरीर होइन, म मन होइन, म विचार होइन, म त यस्तो शुद्ध, शान्त र दिव्य चेतना हुँ। अब मनमा नै दोहोऱ्याउनुहोस्, म परमात्माको अंश हो, म शान्ति हो, म प्रकाश हो। आफ्नो हृदयमा सुनौलो दिव्य प्रकाश झलमल्ल भइरहेको कल्पना गर्नुहोस्। त्यो दिव्य प्रकाश बिस्तारै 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 सम्पूर्ण शरीरमा फैलिरहेको छ। आफ्नो हृदयमा सुनौलो दिव्य प्रकाश झलमल्ल भइरहेको कल्पना गर्नुहोस्। त्यो प्रकाश अब बिस्तारै बिस्तारै सम्पूर्ण शरीरमा फैलिरहेको छ। अब आफूभित्र भएका सबै डर, चिन्ता, सबै अशान्ति त्यही दिव्य प्रकाशमा विलीन भइरहेको छ। अब मनमा नै जप गर्नुहोस्, ओम नमः भगवते वासुदेवाय नमः, ओम नमः भगवते वासुदेवाय नमः, ओम नमः भगवते वासुदेवाय नमः। अब महसुस गर्नुहोस्, आजको निर्जला व्रत केवल जल त्याग मात्रै होइन, यो त क्रोधको त्याग हो, यो त लोभको त्याग हो, यो अहङ्कारको त्याग हो, यो नकारात्मक सोचको त्याग हो। अब मनमा नै सङ्कल्प गर्नुहोस्, म आफ्ना इन्द्रियहरूको स्वामी बन्नेछु। म प्रेम, करुणा र भक्तिलाई अपनाउनेछु। अब भगवान विष्णु र भगवान श्री कृष्णको दिव्य मुस्कान आफ्नो हृदयमा अनुभव गर्नुहोस्। बिस्तारै श्वास लिनुहोस्, दुवै हातलाई जोड्नुहोस्। सबै प्राणीहरू सुखी हुन्, सबै प्राणीहरू निरोगी रहून्। अब शरीर विश्राम, शरीरका सबै भागलाई शिथिल बनाउनुहोस्। टाउको, अनुहार, घाँटी, छाती, पेट, खुट्टा सबै तनावहरू छोडिदिनुहोस्। सचेत श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। म शुद्ध आत्मा हो। म जन्म र मृत्युभन्दा पनि परको चेतना हुँ। म परम प्रेमको अंश हुँ। हृदयमा दिव्य नीलो प्रकाश प्रकट भएको अनुभव गर्नुहोस्। भगवान श्रीहरिको ध्यान, भगवान विष्णु क्षीर सागरमा शेष नागमाथि विराजमान हुनुहुन्छ। उहाँको करुणामय दृष्टि अनुभव गर्नुहोस्।
आज म केवल जलको त्याग मात्रै गर्दिनँ, म त आफूभित्र भएका नकारात्मकताहरू त्याग्दछु। म क्रोधलाई त्याग्दछु। म ईश्वरप्रतिको प्रेम जगाउँछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। अब दुवै हातहरूलाई रब गर्नुहोस् र आँखामा त्यो ध्यानलाई महसुस गर्नुहोस्।